अहिले चाहिँ यो सरकारले हामी निजी क्षेत्र पनि यसमा सहकार्य गर्न तयार र तत्पर छौँ र चाहिँ युवालाई एउटा चाहिँ स्टार्टअप प्रोजेक्टमा काम लगाउने विधिमा हामी जानुपर्छ। र अहिले चाहिँ हाम्रो प्रचुर सम्भावना केमा छ भनेदेखि अहिले IT एआईको पनि थुप्रै कुरा आइरहेछ। हुने खानेका छोराछोरीहरू चाहिँ सफ्टवेयर कलेजमा पढाउँछन्, सबैले पढाउन त सक्दैन, लाखौँ रुपियाँ लाग्छ। भन्दाखेरि हामीले गाउँको दूर दराजमा पनि अहिले IT AI package, विशेष गरी 11, 12 र ब्याचलर लेभल IT कलेजै जानुपर्ने त्यस्तो किसिमको सिक्ने विधि, जब रेडी प्रोग्रामहरू त्यस्तो आइरहेछ। भन्दाखेरि आज चिनले त 6 कक्षादेखि देशभरि नै लागू गरिदियो भने कमसेकम हामी 11, 12 ब्याचलरलाई IT सेक्टरको नभए तापनि एउटा अप्सनल कोर्स नेसनल सिभिल सिलेबसमा राख्नु त धेरै गाह्रो छ यहाँ, तर कमसेकम एउटा अप्सनल सब्जेक्टमा ऐच्छिक विद्यार्थीहरूले पढ्ने त्यो विधि गऱ्यो भनेदेखि अहिले चाहिँ स्वदेशमै बसेर चाहिँ अर्निङ एन्ड लर्निङ विधिमा हामी जान सक्छौँ। यो गर्नै पर्छ। यो युवाहरूलाई चाहिँ यहाँ रिटेन गर्नको लागि IT AI सेक्टरमा धेरै भविष्य छ भन्ने कुरा राख्न चाहन्छु। अब अर्को कुरा चाहिँ जुन किसिमको एउटा हाम्रो राजस्व नै तपाईँको झन्डै अब चालु खर्च गर्नलाई नै कठिन कठिनको अवस्था छ। जुन राजस्व उठ्छ चालु खर्चमा जाने, विनियोजित विकासको बजेट त कता कता, किन विकास बजेट समयमा खर्चिएन भन्ने कुरा पैसै हुँदैन। टुक्रे योजना थुप्रै राख्ने हुन त अहिले अर्थमन्त्री धेरै राम्रो गर्नुभएको छ, टुक्रे योजना नदिने 1 खरब 20 अरब जति उहाँले ब्याक गर्नुभएको छ। यस्तो हिम्मत गर्ने देशमा मन्त्री पनि चाहिन्छ। हिजो चाहिँ आफ्नो पार्टी हेर्ने भयो, आज चाहिँ आजको मन्त्रीले चाहिँ देश हेरेको छ जस्तो हामीलाई प्रत्याभूति भएको छ। र चाहिँ यो अलिकति हामीले गर्न सक्ने क्षेत्रमा चाहिँ एउटा IT sector, कृषिमा मैले भनिहालेँ कृषि क्षेत्रलाई बाँझो खेती नराख्ने, यसमा स्थानीय युवालाई गरौँ न एउटा पार्ट टाइम दिउँ। हाम्रो त्यो के छ भने जागिर दिएपछि फुल 10 to 5 या 9 to 5 के छ त्यो गरौँ, त्यो नगरौँ। पार्ट टाइम 2 घन्टा 4 घन्टा, उहाँले चाहिँ 7 घन्टा या 8 घन्टा काम गर्दाखेरि कति कमाउँछ भन्दाखेरि 1 घन्टा गऱ्यो भने कति पाउँछ। त्यो विधि अपनाएर यो युवाहरूलाई चाहिँ पार्ट टाइम काम दिउँ जुन।